आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, लमजुङको घले गाउँमा जन्मेर अस्ट्रेलियाको एउटा धनी मध्ये पर्नुहुने एउटा नेपालीको छोरो, विश्वमा प्रख्यात नेपालीको छोरो शेष घलेको बाल्यकाल कसरी बित्यो, उहाँले कसरी पढ्नुभयो, नेपालमा कसरी हुर्किनु भएर अस्ट्रेलियामा उहाँ कसरी पुग्नु भएर एउटा धनी नेपालीमा उहाँ अथवा भन्यो भने अस्ट्रेलियामा चाहिँ गनिने व्यक्ति कसरी बन्नुभयो त? हाम्रो बीचमा हुनुहुन्छ शेष घले। घलेजी, यहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो?
मेरो बाल्यकाल म जहाँ जन्मेँ घले गाउँ, खास घले गाउँ चाहिँ ठुलो गाउँ पऱ्यो, त्यसको छेउमा सानो गाउँ छ नायुङ भन्छ, त्यहाँ जन्मेको थिएँ। अनि 5 क्लाससम्म गाउँमै हुर्केँ। 5 क्लास प्राइमेरी स्कुल चाहिँ गाउँमै गरेँ।
कहाँ पढ्नुभयो तपाईँले प्राइमेरी स्कुल?
गाउँकै कलेज, ग्राम कल्याण प्राइमेरी स्कुल भन्छ के अरे स्टिल अहिले पनि।
त्यसपछि?
त्यसपछि मेरो अलिकति च्यालेन्जेस आयो भन्नाले अब सानै उमेर थिएँ र मिडिल स्कुल नेक्स्ट अथवा हाई स्कुल थिएन नजिकमा, त्यही कारणले गर्दाखेरि एउटा अनकन्भेन्सनल भनौँ, एक वर्ष चाहिँ म घरमै बसेर पढेँ, जुन चाहिँ 6 क्लास थियो। अनि घरमै प्राइभेट कोचिङ गरेर घरमा पढेर अनि वार्षिक परीक्षा चाहिँ नजिकैको अलि परै जानुपर्ने थियो, त्यहाँ त्यो मिडिल स्कुलमा गएर परीक्षा दिनु पऱ्यो मैले।
एसएलसी कहिले दिनुभयो, कहाँबाट दिनुभयो?
एसएलसी 2030-31 साल जस्तो लाग्छ मलाई। दुरडाँडा भन्ने, फेरि एक दिनभर लाग्थ्यो गाउँबाट त्यो हाई स्कुल भएको गाउँमा।
जस्तो छ नि, तपाईँ कस्तो विद्यार्थी हो स्कुलमा पढ्दाखेरि? पढ्ने विद्यार्थी कि?
एकदम कम्पिटेटिभ, अब फर्स्ट बोय सेकेन्ड बोय भन्छ नि क्लासमा।
तपाईँ अनुशासित विद्यार्थी उसो भए?
अनुशासन त हुनै पऱ्यो, त्यो त बेसिक कुरा भयो। अब त्यो माथि चाहिँ अब जब क्लासमा टप हुने विद्यार्थी भनेपछि त अरू कुरा त त्यो बेसिक भइहाल्यो, हुनुपर्ने कुराहरू। अनि त्यसमाथि चाहिँ पढाइमा चाहिँ अब राम्रो हुनु परिहाल्यो। अनि कम्पिटेटिभ भावना हुन्छ, अब अर्को साल यसलाई लडाउने, यसलाई जित्ने। अथवा चाहिँ
भनेपछि स्कुल पढ्दाखेरि छ नि तपाईँलाई नपढेर शिक्षक शिक्षिकाले कान निमठेको अथवा अनुशासनको कारवाही गरेको कुनै दिन याद छ?
त्यो त मलाई थाहा छैन।
कहिले आएन तपाईँको जीवनमा उसो भए?
प्राइमेरी स्कुलमा 1-2 क्लास पढ्दाखेरि म स्कुलबाट भाग्ने गर्थेँ।
किन भाग्नुहुन्थ्यो स्कुलबाट तपाईँ?
अनि मलाई अलिकति के हो भने घरमा साह्रै पुलपुल्याएकोले होला, स्कुल छोडेर दिनभरि स्कुलमा पढ्न नसक्ने, अलिकति होम सिकनेस जस्तो हुने। मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँ दिनभरि स्कुलमा मेरो छेउमा बस्नुहुन्थ्यो, म नभागोस् भनेर।
पढिराखोस्, स्कुलमा बसिराखोस् भनेर शेष घलेलाई हजुरआमाले त्यस्तो गर्नुहुन्थ्यो, तर तपाईँहरू भाग्नुहुन्थ्यो।
हजुर हजुर हजुर, त्यस्तो गर्नुभएको थियो। होइन, हजुरआमा नहुँदाखेरि सधैँ त एभ्री डे त उहाँ आउनु हुँदैन थियो।
एसएलसी दिइसकेपछि तपाईँको क्याम्पस जीवन कहाँबाट सुरु भयो?
एसएलसी दिएपछि त्यसपछि फेरि मेरो एउटा अलिकति चुनौती आयो। किनभने भन्नाले अब क्याम्पस जानुपर्ने, क्याम्पस भन्नाले त्यतिखेर चाहिँ काठमाडौँ अथवा पोखरै हुन्थ्यो।
कस्तो चुनौती आयो?
अब यो धेरै टाढाको कुरा भयो, कहिले पनि सहर नगएको। अनि हुँदाखेरि चाहिँ म प्रिपेयर थिइनँ, अनि मेरो प्यारेन्ट्स पनि प्रिपेयर थिएन, फाइनेन्सियली पनि होला र साइकोलोजिकली पनि होला। त्यसै कारणले एसएलसी पछि, तर म अहिले रिग्रेट गर्दिनँ, किनभने एक वर्ष मैले गाउँमा बिताएँ मास्टर गरेर, शिक्षक भएर, त्यतिको यङ उमेरमा।
त्यसो भए तपाईँले शिक्षक भएर गाउँमा पढाउनु भयो, एक वर्ष पढाउनु भयो, के विषय पढाउनु भयो?
कन्ट्रिब्युसन। हजुर, एक वर्ष। हजुर, जे पनि पढाउने त्यतिखेर, किनभने अब एसएलसी राम्रो विद्यार्थी भएपछि त हरेक एरियामा चाहिँ भ्याएको हुन्छ, 4-5 क्लासको स्टुडेन्टलाई।
सबै कुरामा तपाईँसँग नलेज थियो, सबै विषयमा तपाईँ पर्फेक्ट हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर,
सानैदेखि हुन्छ नि हुने बिरुवा। त्यसपछि तपाईँको मनमा छ नि आफू के बन्छु भन्ने सोचाइ थियो बाल्यकालमा अथवा स्कुल कलेज पढ्दाखेरि?
त्यस्तो खास प्लान थिएन त्यतिखेर, किनभने अगाडि देख्न सक्दैन थियो नि अब त्यतिखेर। किन हामी होइन हाम्रो चाहिँ अब के भयो भने,
तर पनि सोचाइ हुन्छ नि मान्छेको, केही न केही अलिकति सृजनशीलतातिर विकसित भएको तपाईँको जुन छ नि सोचाइ, चिन्तन, दृष्टिकोण थियो होला नि त।
हजुर होइन, अनेस्टली भन्नुपर्दाखेरि अब गाउँको स्कुलबाट, प्राइमेरी स्कुलबाट नेक्स्ट कुरा चाहिँ ठुलो च्यालेन्ज के भयो भने हाई स्कुलमा जानु नै। अब हाम्रो गाउँबाट कतिजना गएको थिए हाई स्कुलमा भन्दाखेरि, किनभने एक दिन लाएर अर्को ठाउँमा चाहिँ हिँडेर जानुपर्ने, अब अलिकति फाइनेन्स पनि हुनु पर्यो, त्यहाँ डेरा गरेर बस्नुपर्ने, पढ्नुपर्ने गर्दाखेरि हाम्रो गाउँबाट हाम्रा साथीहरू हामी थिए होला 100जना, 100जनामा हामी 4-5जना हाई स्कुलमा गए, कतिजना पछाडि छुट्यो हेर्नुहोस्। अब मैले त्यो देखेर, बाटो देखेर गएको होइन, मेरो प्यारेन्ट्सले यसलाई पढाउनुपर्छ भन्ने उहाँहरूको भिजन भएको हुनाले मलाई हाई स्कुलमा लगिदिनु भयो। त्यसपछि मेरो आँखा खुल्दै गयो। हाई स्कुलमा गएपछि जब क्लास प्रगति हुँदै गयो, माथि माथि जाँदै गएपछि आफ्नो आँखा पनि खुल्दै जाने भयो, राम्रो गर्दै गएपछि साथीभाइसँग कुरा हुन्छ, नेक्स्ट के गर्ने भन्ने हुन्छ।
अझै पनि देखाएको थिएन एसएलसी गरिन्जेलसम्म कहाँ जाने के गर्ने भन्ने कुरा कुनै गोल थिएन, केही पनि होइन, अन्यलमै थिएँ।
तपाईँ दुविधामा हुनुहुन्थ्यो, अन्यलमा हुनुहुन्थ्यो।
किनभने एसएलसी पछि पनि म भर्ती हुनलाई एटेम्प्ट गरेको थिएँ, मैले प्रयास गरेको थिएँ ब्रिटिस गोर्खामा। यदि म त्यतिखेर लाउरे भएको भए
आज यो ठाउँमा त आउनुहुन्थ्यो नि तपाईँ। अस्ट्रेलियामा तपाईँको जुन मान सम्मान इज्जत छ नि,
त्यो त चान्सै थिएन, हुँदैन भन्ने कुरो त थाहा भयो।
ब्रिटिस गोर्खामा चाहिँ तपाईँ भर्ना हुने मनस्थिति पुगिसक्नु भएको थियो,
गइसकेको थिएँ, मतलब गइसकेँ भन्नाले मैले प्रयास गरेँ तर म त्यसमा सक्सेस भएन, मलाई सेलेक्ट गरेँ, प्रयास गरेँ, हजुर
अनि प्रयास नै गर्नुभयो। उसो भए तपाईँ त्यसमा उत्तीर्ण हुन सक्नु भएन।
सकेन।
तपाईँको क्याम्पस जीवन चाहिँ नेपालमा चाहिँ कुन कुन क्याम्पसमा तपाईँले पढ्नुभयो?
अब जिल्लाबाट म आएँ काठमाडौँ। काठमाडौँ आएपछि मैले यहाँ मेडिकल र इन्जिनियरिङ, त्यतिखेर पुल्चोक क्याम्पस मात्रै थियो इन्जिनियरिङको लागि। मेडिकल चाहिँ शिक्षण ऊ थियो महाराजगञ्जमा थियो, हेल्थ एसिस्टेन्ट पढाउने। त्यो दुइटामा मैले एप्लाई गरेँ, मैले दुइटैमा पाएको थिएँ। तर म चाहिँ समहाउ एगेन अनप्लान्ड डक्टर हुनबाट इन्जिनियर हुन पुगेँ।
तपाईँको चाहना चाहिँ डक्टर हुने नै थियो।
इक्वल्ली मेरो चाहना थियो, इन्जिनियर जति हुन चाहेको थिएँ म डक्टर पनि त्यतिकै हुन चाहेको थिएँ।
त्यसपछि इन्जिनियरिङ चाहिँ तपाईँले कहाँबाट गर्नुभयो?
मैले डिप्लोमा गरेँ पुल्चोकबाट। त्यसपछि नयाँ च्यालेन्ज आयो, थाहा भयो मलाई, अघि पनि मैले भने मैले अगाडिको बाटो देखाएको थिएन। त्यतिखेर थाहा भयो कि 10 जनाभित्र पऱ्यो भने त्यो वर्षमा रसिया जाने स्कलरसिप पाइन्छ, किनभने 10वटा कोटा हुन्छ र 10वटा कोटा देशभरि त्यो कोटामा पढ्नको लागि 10औँसम्म एटलिस्ट हुनु पर्यो। हुँदाखेरि मेरो टार्गेट त्यतिखेर चाहिँ इन्जिनियरिङ पढ्दाखेरि त्यो भयो।
त्यसपछि रुस पुग्नुभयो, रुसमा पढ्नुभयो।
हजुर हजुर,
रुसमा पढ्दा पढ्दै तपाईँ अस्ट्रेलिया कसरी पुग्नुभयो?
त्यो चाहिँ यो इङ्ग्लिसमा भन्नुपर्दाखेरि एक्सिडेन्टल भन्छ नि, एक्सिडेन्टल, एक्सिडेन्ट भएको होइन कि एक्सिडेन्टल भने चाहिँ प्लान गरेको होइन। एगेन प्लान नगरिकन के भयो भनेदेखि मलाई एक दिन यो इन्जिनियर भएर धुलो मैलो त्यो डाँडा काँडामा त्यो वातावरण मलाई उति मन परेन। अनि मलाई के लाग्यो भने अब कसरी चेन्ज गर्ने त आफ्नो करियर, आफ्नो भनौँ न व्यवसाय भन्ने हिसाब सोच्दाखेरि एउटै मात्रै उपाय, अब फेरि पढ्नु पर्यो, नयाँ विषय लिएर पढ्नु पर्यो। अब त्यो तलैबाट जानलाई त फेरि टाइम लाग्ने भयो, अलि माथिबाट जम्प गरेर जाने चाहिँ एउटै के रहेछ भने बिजनेस म्यानेजमेन्ट रहेछ। त्यही लेभलमा मास्टर्स गरेको छ भने फेरि मास्टर्स लेभलमै जान मिल्ने छोटो समयमा। अनि त्यसै कारणले गर्दा एमबिए गर्ने मेरो चाहिँ सोच आयो, त्यो आइडिया आयो। अनि कहाँ जाने भन्दाखेरि अस्ट्रेलिया पनि, त्यो पनि ऱ्यान्डमली पिक भयो, किनभने मैले अमेरिका पनि सोचिराखेको थिएँ, अस्ट्रेलिया पनि एक्सिडेन्टलै भयो, त्यो कुनै प्लान गरेर भएन। सो बिचमा काम गर्दा गर्दै मैले एक दिनको सोचाइले
अस्ट्रेलिया पुग्नुभयो।
हजुर अस्ट्रेलिया पुगेँ।
त्यसपछि अस्ट्रेलिया के के गर्नुभयो,
पहिले विद्यार्थी भएर गएँ। विद्यार्थी भएर गएको हुनाले
के के काम गर्नुभयो त्यहाँ?
कामको हिसाबले अब खास त पढ्न गएको, पढ्न गएको लक्ष्य लिएको हुनाले पढाइ पुरा गरियो।
आज अस्ट्रेलियामा एउटा गण्य मान्य र एउटा उदाहरणीय व्यक्तिको रूपमा तपाईँ शिक्षा क्षेत्रमा, शिक्षाको विकास र विस्तारमा तपाईँले ठुलो काम गर्नुभयो अस्ट्रेलियामा बसेर।
हजुर,
यो ठाउँमा तपाईँलाई पुर्याउनको लागि कसको हात छ?
हामीलाई त्यस्तो सिचुएसनमा पर्यो अनि हामीले त्यो क्रिएट गर्नुपर्ने भयो आफैले, कि सानो एउटा बिजनेस व्यवसाय क्रिएट गर्नुपर्ने भयो आफैले, आफ्नो इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि, आफैले आफैलाई चाहिँ इम्प्लोइमेन्ट दिनको लागि हामीले त्यसरी हेरेर सुरु गऱ्यौँ। भन्नाले त्यो फ्युचर एकदम यति ठुलो हुन्छ।
किनभने तपाईँले त्यहाँ रेस्टुरेन्टमा काम गर्नुभयो, होटेलमा काम गर्नुभयो, सबै काम गर्नुभयो नि, तर अहिले आएर तपाईँले त्यहाँ धेरै मान्छेलाई काम दिनुभएको छ।
हजुर हजुर हजुर,
अनि तपाईँको त्यो मानसिकता, सोच, चिन्तन छ नि, कसरी विकसित भयो कि शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर
होइन, एउटा केहीमा चाहिँ ठुलै गर्छु, केही सक्सेस हुन्छु भन्ने त मनमा थियो। त्यसैले नै त्यो सानोतिनो काम गर्दाखेरि कहिल्यै पनि हिचकिचाएन र खुसी पनि भएँ त्यतिकै। जुन काम गर्दाखेरि पनि एकदम खुसी साथ गर्थेँ।
इमान्दारिताको साथ गर्नु, स्वाभिमानी नेपालीको जुन एउटा प्रतिष्ठा छ नि,
हजुर, अनि त्यसैले गर्दाखेरि सपोज इक्जाम्पलको लागि होटलमा रुम क्लिनिङ काम गर्दाखेरि नै मैले एवार्ड पाएको थिएँ, त्यहाँ पनि एक्सेलै गरेको थिएँ मैले, एक्सेलेन्ट, the फास्टेस्ट अनि स्पिडी गोन्जालेस भनेर मेरो नाउँ पनि निकनेम पनि दिएको थियो मलाई।
सबैभन्दा राम्रो सफाई सफा गर्ने मान्छे।
एक्सिडेन्टली मैले अघि भने मैले जब लस गरे हुनाले हामीले भन्नाले मेरो वाइफ र म हामी दुईजना, मेरो वाइफले पनि अस्ट्रेलियामा डिग्री गर्दै थिइन्, अनि उसको पनि डिजायर त्यस्तै थियो वेस्टर्न एजुकेसन लिने भन्ने। अनि हामीहरू दुईजना जब म काम गरिरहेको थिएँ एउटा इन्स्टिच्युटमा कि हाम्रो चाहिँ कुरो भइरहेको थियो कि नेक्स्ट 2-3 वर्षमा हामी पनि त्यस्तै बनाउने, त्यस्तै इन्स्टिच्युट सेटअप गर्ने भन्ने हाम्रो कुरो भइसकेको थियो। तर अहिले होइन, किनभने हामी रेडी भएको छैनौँ भन्ने भयो। जब मैले एक्सिडेन्टली जब लस गरेँ नि अल अफ सडन, त्यो ठुलो सेटब्याक भयो त्यतिखेर, किनभने त्यसमा त्यत्रो रिलाइ गरेर म बसेको थिएँ। तर त्यसले मलाई फेरि अपर्च्युनिटी दियो। अहिले बाल्यकालको कुरा थियो नि, त्यस्तै कुरा रिपिट भयो क्या। फेरि के भयो भने त्यसले अपर्च्युनिटी कसरी दियो भन्दाखेरि त्यो जुन चाहिँ हामीले प्लान गरेका थियौँ 2 वर्षपछि सेटअप गर्ने भन्ने, त्यो कुरा मुभ फरवर्ड भयो, 1-2 वर्ष अगाडि आइदियो। भनेपछि अहिले किन नगर्ने त, गरौँ भनेर हामीले विचार गऱ्यौँ अनि डिसिजन गऱ्यौँ।
2 वर्ष पछाडि गर्ने काम तपाईँले 2 वर्ष अगाडि नै सुरु गरिदिनु भयो।
हजुर, अनि हजुर, अनि तर हामीसँग पैसा थिएन, क्यापिटल थिएन। तर मैले पनि अहिले पनि म त्यही भन्छु कि कुनै पनि काम गर्नलाई क्यापिटलको जरुरी चाहिँ नपर्ने रहेछ कि।
कहाँबाट जम्मा गर्नुभयो त पैसा? किन नपर्ने? पैसा बिना त केही पनि हुँदैन भन्छ नि त मान्छेहरू संसारमा।
होइन, पैसा त चाहिन्छ, तर कहीँ कहीँबाट आउँछ, कहीँ कहीँबाट मिल्छ।
शेष घलेजी
आइडिया हुनुपर्छ र एउटा के हुनु, कन्फिडेन्स हुनुपर्छ, डिटर्मिनेसन हुनुपर्छ। जस्तो समबडीले मलाई एउटा एन्जेलले दियो पैसा, ल्यान्ड 6 महिनाको लागि दिइदियो एउटा वेल विसरले, अनि रेस्ट अफ the people अरूले ट्रस्ट गर्यो मलाई कि चाहिँ कुनै क्यास चाहिने ठाउँमा अलिकति उधारो जस्तो बनाउँ अलिकति।
होइन, पैसा कमाउनमा त धेरै कुरा चाहिन्छ नि, धेरै गुणहरू चाहिन्छ नि शेष घलेजी।
हजुर,
आज तपाईँ अस्ट्रेलियामा एउटा धनी व्यक्तिको रूपमा गनिनुहुन्छ, मानिनुहुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा, तपाईँको पहिचान प्रतिष्ठा। तर पनि तपाईँ त्यो ठाउँमा कसरी पुग्नुभयो, कसरी पैसा कमाउनु भयो तपाईँले? किनभने यो त लाखौँ नेपाली जनताले यो कार्यक्रम हेरिरहेको छ आज, उनीहरूलाई एउटा प्रेरणा होस् न, शेष घलेले कसरी पैसा कमाउनु भयो, कसरी सम्पन्न हुनुभयो।
होइन कसरी होइन, पैसा कमाउने भन्ने त्यो वर्ड त्यो सुन्दाखेरि नि मलाई चाहिँ कस्तो लाग्छ भने अब यो वेल्थ भन्ने कुरा यो चाहिँ एउटा केही गरेपछिको बाई प्रडक्ट हो कि त्यो नै म चाहिँ एचिभ गर्छु भनेर कहिल्यै पनि काम गरिँदैन। कि अनेस्टी, इन्टिग्रिटी, त्यो निष्ठता भन्ने रहेछ नि नेपालीमा होइन, इन्टिग्रिटी भन्नाले त्यो इमान्दारी पनि हुन्छ, हरेक हुन्छ। एथिक्स भनौँ बिजनेस गरेपछि, व्यवसाय गरेपछि अलिकति अब long term view, sustainable business, एउटा यस्तो इन्टरप्राइज क्रिएट गरौँ जसको भ्यालु छ, समथिङ भ्यालु ड्रिभन एटिच्युड भयो भने त्यो पैसा भन्ने त्यसको भ्यालु भन्ने कुरा चाहिँ त्यो अटोमेटिकली आउँछ त्यो। त्यसैले म त्यसलाई बाई प्रडक्ट भन्छु कि तपाईँको ड्राइभ चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा इमान्दारी साथ समथिङ क्रिएट गर्ने।
उसो भए एउटा नेपाली विश्वमा धनी बन्न सक्छ।
हजुर,
उसो भए विश्वमा पावर र मनी अहिले सबैभन्दा ठुलो शक्ति हो।
डेफिनेटली। हजुर,
पावरमा पुग्नुको लागि मान्छे जे पनि गर्छन्, पैसा कमाउन पनि जे पनि गर्छन्, तपाईँलाई थाहा छ हो कि होइन? यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
मेरो आफ्नो पर्सनल्ली भन्नु पर्दाखेरि म 100% चाहिँ सहमति छुइनँ त्यसमा।
किन हुनुहुन्न तपाईँ? तपाईँले पैसा कमाउनको लागि कोहीसँग सम्झौता गर्नु भएन।
मैले त्यस्तो गर्नु परेन।
शेष घलेजी, जस्तो आजको दिनमा छ नि, तपाईँसँग कति पैसा होला
भने त्यो एउटा नेटवर्थ भन्छ नि। अब यो च्यालेन्जिङ कुरा भयो एक किसिमले, ल भनिहालौँ। अब के हुन्छ भने एभ्री इयर आएपछि के तपाईँ त्यहाँ त्यो जोनमा परिसकेपछि, तपाईँ त्यो क्लबमा पुगिसकेपछि एक्सपेक्टेसन के हुन्छ भने मिडिया भनौँ, त्यो जुन चाहिँ रिसर्च गर्ने टिम हुन्छ जुन अब फोर्ब्स भनौँ, अब हाम्रो अस्ट्रेलियामा BRW भन्छ, उनीहरूले चाहिँ फेरि सिजन आएपछि चाहिँ फाइनेन्सियलहरू तिम्रो यो फाइनेन्सियल इयरको अडिटेड फाइनेन्सहरू के के छ सबै देऊ, के किन्यो के बेच्यो सबै देऊ भन्छ। अब हामीले गरेको त एभ्रिथिङ मिडियामा पनि पब्लिस हुन्छ।
यो वर्ष?
अब
तपाईँसँग छ नि, तपाईँले जस्तो रिपोर्टै दिँदाखेरि छ नि, कति पैसा छ त यो वर्ष, त कति आयो,
त्यो कागजमा मात्रै हो, त्यो पेपरमा मात्रै हो, होइन? यो पेपरमा अडिटेड सर्टिफिकेट मात्रै हो मेरो, कुनै क्यास होइन, केही होइन। त्यो इन्टरप्राइजको भ्यालु हो।
त्यो भ्यालु कति छ त?
त्यो इन्टरप्राइजको भ्यालु त पब्लिकली ऊ नै गरेको छ नि,
होइन, तर पनि बताइदिनुहोस्, तपाईँको मुखबाटै सुनौ न, नेपालीहरूले त्यही सुन्न चाहेका छन् आज।
होइन? त्यो त एउटा गुगल गरे भइहाल्यो नि, everybody has the internet access. Sorry, त्यो त्यतिखेरको कुरा, 2 महिना अगाडिको कुरा। अब अहिले के भइसक्यो केही मलाई मात्रै थाहा छ।
तपाईँसँग कति पैसा छ भन्ने कुरो तपाईँलाई पनि थाहा छैन।
मलाई त थाहा छ, म कति रियली वर्दी छु भने मलाई त थाहा छ नि।
अब तपाईँ नेपालमा कुन कुन क्षेत्रमा कसरी लगानी गर्दै हुनुहुन्छ?
अब लगानी गर्ने भन्दाखेरि आफ्नो रिसोर्सेसहरू, फाइनेन्सियल रिसोर्सै भनौँ, त्यो त एउटा लिमिटेड हुन्छ। अब यो
वर्षमा कति करोड अथवा अर्ब रुपियाँ तपाईँ लगानी गर्न सक्नुहुन्छ?
त्यो लिमिटेड भए हुनाले, रिसोर्सेस लिमिटेड भए हुनाले र अहिलेको प्रोजेक्ट एकदम क्यापिटल इन्टेन्सिभ भएको हुनाले, जुन चाहिँ 6 देखि 7 अरबको प्रोजेक्ट हो यो, त्यसैमा मात्रै म कमिट छु, त्यसलाई म सक्सेसफुल बनाएर छाड्छु।
भने 7 अर्ब रुपियाँ तपाईँ नेपालमा लगानी गर्नुहुन्छ। अब
हजुर, त्यसपछिको कुरा मैले केही प्लान गरेको छैन।
आज जस्तो अब तपाईँसँग म सिधा प्रश्नको सिधा उत्तर चाहन्छु। शेष घलेजी, तपाईँ एनआरएनको अध्यक्ष बन्दै हुनुहुन्छ, उम्मेदवारी घोषणा गर्नुभयो, किन गर्नुभयो?
हजुर,
तपाईँले अहिलेसम्म नेपालमा लगानी गर्नुभयो एनआरएनमा, त्यसको लगानी फाइदा उठाउनुको लागि हो?
एब्सोल्युटली होइन। किनभने मेरो प्रोजेक्ट त एनआरएनको एक्जिक्युटिभ नभइकनै होइन, धेरै हर्डलहरू मैले पास गरिसक्यो। मलाई त अझ डर पनि के लागिरहेको छ भने अझ नेतृत्व लिने हो भने त आफ्नै प्रोजेक्टलाई ब्याकफायर पनि हुन्छ कि जस्तो पनि मलाई लाग्छ।
किन तपाईँले उम्मेदवारी दिनुभयो त? के कारण दिनु?
होइन, के हो भने म जति सक्दो मेरो आफ्नो त्यहाँ एउटा लाइन ड्र गर्छु कि कमर्सियल जुन इन्टरप्राइज मेरो हो, अब यसमा चाहिँ एउटा आर्म्स लेन्थमा म सकेसम्म हाइपोथेटिकली भनौँ म इलेक्टेड भएँ भने राख्न चाहन्छु र ती कसैले पनि मलाई ब्लेम गर्न नसकोस् र त्यो अपर्च्युनिटी म दिने पनि छैन। म किन यसमा लाग्न लाग्यो अहिले भन्दाखेरि मैले अघि पनि भने मेरो बिजनेस, मेरो व्यवसाय सबै ठाउँमा छ। अब यो उमेरले पनि गर्दाखेरि र नेपाल आइराख्दाखेरि मेरो कन्ट्रीप्रति धेरै एट्याचमेन्ट भयो अनि त्यो हुँदाखेरि मैले एउटा अपर्च्युनिटी देखेँ। अहिले कुनै रूपमा यो देशलाई म एउटा सोसियल डेभलपमेन्टको लागि एउटा फिलान्थ्रोपिक काम गरेर कमर्सियल मात्रै होइन फिलान्थ्रोपिक काम गरेर मेरो
तपाईँ एनआरएनको अध्यक्षमा जुन चुनाव लड्दै हुनुहुन्छ, चुनाव हुन्छ?
हजुर यो अपर्च्युनिटी अहिले आयो। आउँदाखेरि यो थ्रु एनआरएनए मैले यो पहिल्यै सेटअप भइसकेको यस्तो फ्रेमवर्क छ, यसमा यो सिस्टममा म पसेर यसमा अलिकति एड गरेर यसलाई कन्सोलिडेट गरेर भइराखेका कामलाई निरन्तरता दिँदाखेरि मेरो चाहिँ एउटा स्वार्थ भावना के हो भने मैले दिन खोजेको कुरा यो संस्थाबाट चाहिँ सजिलो हुने भयो। म टाइम दिन्छु, मेरो एक्सपर्टिज दिन्छु, मेरो नलेज दिन्छु अनि अरू रिसोर्सेसहरू जे जति चाहिन्छ म दिनलाई तयार छु थ्रु एनआरएनए, एनआरएनएमा इन्भल्भ भयो। त्यसै कारणले म यसमा आउन लागेको छु। म अहिलेसम्म त सर्वसम्मति हुनुपर्छ भनेर
तपाईँ त सर्वसम्मतको पक्षधर व्यक्ति हो,
त्यो मेरो बिलिभ हो, मेरो कन्फिडेन्स हो। किनभने सर्वसम्मतिबाट हुँदाखेरि त्यसको आउटकमले हार्मोनी ल्याउँछ, युनिटी ल्याउँछ। फेरि रिअर्गनाइज गरिराख्नुपर्ने, फेरि चाहिँ त्यो डिस्ट्रोय भएको कुरालाई रिलेसनसिपलाई रिपेयर गर्नुपर्ने जरुरी भएन नि।
भनेपछि तपाईँ निर्विरोध अध्यक्ष बन्नको लागि अहिले उम्मेदवारी घोषणा गर्नुभएको मात्रै होस् भए।
म प्रयास गर्दैछु, तर म उम्मेदवार घोषणा गरिसकेर म फिल्डमा उत्रिसकेपछि म एउटा प्रोफेसनल एउटा क्यान्डिडेट हुँ।
तपाईँ मैदानमा आइसक्नुभयो अहिले।
प्रोफेसनल इन the sense कुनै पनि भनौँ न कुनै डेमोक्रेटिक सिस्टममा तपाईँको अब क्यान्डिडेटहरू हुन्छन्। म अरू क्यान्डिडेटको बटम लाइन is म अरू क्यान्डिडेटको एगेन्स्टमा लडेको होइन। म against the unity, for unity and for inclusiveness and यो समावेशिता भन्छ नि, या inclusiveness, that's the thing, for unity and inclusiveness, त्यसको लागि म उठिरहेको छु।
तर पनि तपाईँले किन उम्मेदवारी दिनु पर्थ्यो र अन्तिममा आएर तपाईँलाई सर्वसम्मत अध्यक्ष बनाए के हुन्थ्यो?
मलाई धेरै फाइदा भएको छ। उम्मेदवारी दिएको मान्छे म पहिलो व्यक्ति, मैले पहिले उम्मेदवारी दिएको, कसैले दिइसकेपछि मैले सायद दिन्न थिएँ पनि होला, कसैले दिइसके भए दिन्न थिएँ होला।
आधिकारिक रूपमा अहिलेसम्म कसैले दिएको छैन, तपाईँले दिनुभयो, पहिलो व्यक्ति तपाईँ हुनुभयो।
मैले दिने बेलामा कसैले दिइसके भए सायद म त्यो वातावरण उ गर्न सायद त्यो हुन सक्थेँ होला, तर मैले दिएँ। धेरै साथीहरूको सेन्टिमेन्ट बुझेर मैले उम्मेदवारी घोषणा गरेँ। त्यसपछि साथीहरूले गर्नु भएको छ क्यारे, तर त्यसमा म अघि नै भनिसकेँ मलाई साह्रै कन्सर्न चाहिँ छैन, म उत्रिसकेको छु। त्यो
तपाईँ मैदानबाट पछि हट्नुहुन्न अब?
उहाँहरूको एगेन्स्टमा म छुइनँ, तर डेमोक्रेटिक प्रोसेस हो। मलाई चाहिँ यो लर्निङ प्रोसेसमा अगाडि ल्याइदिँदाखेरि, इन्भल्भ गराइदिँदाखेरि मलाई यो च्यालेन्जेसहरू आयो, त्यसैले मलाई यो राम्रो भयो। मैले अहिलेसम्ममा 2 महिनामा धेरै सिकिसकेँ, धेरैसँग इन्टरेक्ट गरिसकेँ, समस्याहरू धेरै बुझिसकेँ मैले। अब नेक्स्ट 2 मन्थमा अझ मैले धेरै बुझिसकेको हुन्छु, भनेपछि म धेरै कम्पिटेटिभ भइसकेको हुन्छु।
सो तर मैले जितेन भने पनि भोलि ब्यालेट गरेर चुनावै हालेर भोटै हालेर जितेन भने नि म त्यसमा रिग्रेट गर्दिनँ, किनभने मैले धेरै सिकिसकेको हुन्छ मेरो लागि र त्यो संस्थाको लागि।
भनेपछि यदि चुनावै भयो भने पनि तपाईँ मैदानबाट पछि हट्नुहुन्न, होइन?
एब्सोल्युटली, एब्सोल्युटली।
फुटबल खेल्न मैदानमा आइसक्नुभयो भनेपछि तपाईँले गोल गर्नुहुन्छ यसपटक एनआरएनमा।
मेरो मात्रै भोट आयो, The bottom line is मेरो मात्रै भोट भए पनि म एक भोट मात्रै ल्याएर हार्यो भन्ने भए तापनि भोलि मिडियामा हेडलाइन बनाए पनि मलाई चाहिँ त्यसले बेइज्जती भएको म ठान्दिनँ।
भनेपछि तपाईँ चुनावी प्रोसेसमा जान तयार हुनुहुन्छ चुनाव भयो भने पनि, होइन?
म त्यो च्यालेन्ज दिन म तयार छु।
होइन? शेष घलेजी, अब जाँदा जाँदै तपाईँले प्रेम विवाह गर्नुभएको हो,
Arrange then after then love भनौँ न।
कसरी चिनजान भयो भाउजूसँग तपाईँको? कहाँ चिनजान भयो?
त्यो त मेरो प्यारेन्ट्सले
माघी विवाह।
हजुर भनौँ न, अब नेटवर्क हुन्छ आफ्नो रिलेसनको हुन्छ, अब फल्नाको छोरी छ अरे, यस्तो छ अरे, के भयो भने त्यो पनि एउटा मैले राम्रो पढाए हुनाले, हाई स्कुलमा राम्रो गरे हुनाले मेरो सेलिङ पोइन्ट त्यहाँनिर त्यो भयो। उसले पनि राम्रो पढिराखेको रहेछ। यो राम्रो पढ्ने राम्रो पढ्नेलाई अब चाहिँ अब म आफैले पनि सेल्फ प्रमोसन काइन्ड अफ त्यो बच्चैकालदेखि भयो। अब आर्थिक रूपले अथवा पारिवारिक रूपले अलिक कमजोर भए तापनि के हुने भयो भने अब तपाईँको एक्सलेन्ट स्टुडेन्ट भएपछि त्यसको फ्युचर राम्रै छ भन्ने हिसाबले I guess I was lucky.
उहाँलाई किन मन पराउनु भयो तपाईँले? के कारणले मन पराउनु भयो? के देखेर मन पराउनु भयो?
त्यो त त्यतिखेर अब त्यतिखेरको कुरा हो होइन, अब 20 वर्ष 21 वर्षको उमेरको कुरा हो।
तर पनि केही गुण त तपाईँलाई मन पर्यो होला नि उहाँको।
अनेस्टली भन्नुपर्दाखेरि I was excited to get married होइन। सो एरेन्ज भयो अनि देखेपछि फर्स्ट साइडमा मन पराइहाल्यो।
उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
यङ मान्छेले
भाउजू कस्तो व्यक्ति हो उसो भए?
ऊ चाहिँ भेरी स्ट्रेट फरवर्ड, एकदम स्ट्रेट फरवर्ड, भेरी स्ट्राटेजिक। स्ट्राटेजिक भन्नाले भनौँ न, बाई the way मेरो इलेक्सन क्याम्पेन स्ट्राटेजिस्ट चाहिँ मेरो वाइफ नै हो। So I mean she is really good and she उसँग चाहिँ नेचुरल एबिलिटी छ decision making and then of course very hard working and all the time learning, सिकिराख्ने, जहिले पनि गिभअप नगर्ने, कहिले पनि नछाड्ने,
आज शेष घलेलाई यो ठाउँमा पुर्याउन उहाँको हात छ उसो भए।
एकदम एब्सोल्युटली।
त्यसै भएर तपाईँ चुनाव जित्नुहुन्छ, अध्यक्ष बन्नुहुन्छ उहाँकै कारणले।
त्यो पनि हो। अब मेरो पहिलो कुरो त आफ्नो घरको सपोर्ट चाहियो। त्यो मैले अहिले धेरै धेरै प्रयास गरेपछि धेरै महिनापछि पाएको छु त्यो।
भनेपछि मान्छेमा प्रेम गर्नुपर्छ है उसो भए भन्ने मानसिकता सोचाइ हुनुपर्छ। उसो प्रेमले मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ।
त्यो त हुनै पर्यो नि, अब एउटा ह्युमन नेचर बेलामा।
तपाईँलाई चाहिने त धेरै थिएन नि अस्ट्रेलियामा अरू पनि,
होइन, अस्ट्रेलिया त धेरै पछिको कुरा भयो, धेरै मेच्योर भइसकेको थियो।
तर पनि त बिहा गरेर गएपछि पनि चाहने धेरै थियो होला नि तपाईँलाई कलेजमा, अस्ट्रेलियामा, रुसमा
मिड होइन, त्यस्तो त अपर्च्युनिटी नै त्यस्तो केही पनि कुनै कुनै सिचुएसन आएन भनौँ।
आएन कुनै अर्को युवती तपाईँको जीवनमा आएन उसमा, कसैले लभ लेटर पनि तपाईँलाई लेखेन, तपाईँलाई लेख्नु भएन।
आएन आएन, छैन। हाम्रो अर्ली एजमा चाहिँ बिहा भयो, त्यसपछि त आफ्नो एउटा फ्यामिली
भनेपछि जाँदा जाँदै उसमा युवाहरूले प्रेम गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो, युवा युवतीले प्रेम विवाह गर्नुपर्छ भन्ने तपाईँको सोच हो, चिन्तन हो।
त्यो त नेचुरल्ली भइहाल्छ। त्यो अब हामीले स्टप गर्न सक्ने कुरा होइन, त्यो we have to accept होइन। अब त्यो नै हो। अब कतिको एरेन्ज हुन्छ र आजभोलि होइन, अब कति पो होला। त्यो एउटा हाम्रो इभोल्युसन प्रोसेसै हो, ह्युमन डेभलपमेन्ट।
आजको दिनमा तपाईँको आइडल को हो त देशमा विदेशमा?
वारन बफेट मेरो आइडल। किन सोध्नुहोस् न, किनभने उसले जति क्रिएट गर्यो नि उसको वेल्थ सबै बिल गेटको फाउन्डेसनमा दिइदियो उसले।
किन
किनभने उसमा ऊ यस्तो किसिमको मान्छे, दान दिने त हो ठिक छ, धेरैले दिन्छ, तर उसले कसरी दियो भन्दाखेरि एउटा संस्था एउटाले क्रिएट गर्यो गेट्स फाउन्डेसन भनेर, Bill Gates Foundation, Bill and Melinda Gates Foundation भन्छ।
दानवीर त हो,
त्यो यस्तो उसले यति यति वर्षौँ लगाएर क्रिएट गर्यो त्यो, त्यसमा उसको त्यसको इन्टिग्रिटी, त्यसमा उसको विश्वास छ वारेन बफेटको, उसले दिइदियो सबै कुरा ऊ त्यसैमा। भनेपछि उसले अर्को किन क्रिएट गर्नु पर्यो होइन, रिइन्भेन्ट किन गर्ने? सम काइन्ड अफ त्यस्तै किसिमको फिलोसफी मेरो पनि हो। एनआरएनए यत्रो आइसक्यो, यत्रो भइसक्यो, यो आइसक्यो भन्ने मैले अर्को किन क्रिएट गर्नुपर्ने, अर्को फाउन्डेसन अथवा त्यस्तो किन गर्ने? मैले म यसैमा केही गर्न सकिन्छ।
यसमै बसेर सबैको लागि केही गरौँ।
हजुर, समय एउटा स्टेप थपौँ।
Thank you so much शेष घलेजी। तपाईँसँग एउटा विचार, चिन्तन, दृष्टिकोण छ, एउटा भिजन छ नि, त्यो नेपाल र नेपालीको लागि सदा अगाडि बढिरहोस् र नेपालमा विकास होस्।
आशा गरौँ यस्तै होस्।
Thank you so much. हस् त, नमस्ते।